होरा स्पोर्ट्स र टिटुके स्पोर्ट्सलाई टिम अपको एलिगेसन लगाएको भनेर नेपाली अडियन्सहरूले आक्रोश पोखेका व्यक्तिलाई ठूलो दशाले घेरेको छ। पाकिस्तानी स्ट्रिमर टिन उल्फ गेमिङ र इन्डियन स्ट्रिमर स्न्याक्स गेमिङ बीच बिगेस्ट कन्ट्रोभर्सी सुरु भएको छ। आखिर यी दुईजना बीच के भएको रहेछ, त्यो कुरा भने म तपाईँहरूलाई बिस्तारै बुझाउँदै जानेछु र यो कन्ट्रोभर्सीपछि फोथ्राइभ स्पोर्ट्सले के भनेको छ, त्यो बारेमा पनि म तपाईँहरूलाई बुझाउने छु। गेमिङ कम्युनिटीमा इन्डियन स्ट्रिमर स्न्याक्स गेमिङ र पाकिस्तानी युट्युबर अमिर खान यानि कि टिन उल्फ गेमिङ बीचको कन्ट्रोभर्सीले अहिले व्यापक चर्चा पाएको छ। पब्जी मोबाइलको पिएमजिओ ग्रान्ड फाइनलमा कुनै पनि भारतीय टिम सहभागी नभएपछि स्न्याक्स गेमिङले आफ्नो च्यानलमा निष्पक्ष वाच पार्टी सञ्चालन गरेका थिए, जहाँ अन्तत पाकिस्तानी टिम फोथ्राइभ स्पोर्ट्स च्याम्पियन बन्न सफल भयो। तर टुर्नामेन्टको क्रममा टिम फोर्थराइभ स्पोर्ट्सले राम्रो प्रदर्शन गर्दा स्न्याक्स गेमिङ खुसी नभएको दावी गर्दै टिन उल्फ गेमिङ यानि कि अमिर खानले उनको गेम सेन्समाथि नै प्रश्न उठाएका थिए। त्यसपछि सामाजिक सञ्जालमा स्न्याक्स गेमिङ विरुद्ध नेगेटिभ टिप्पणीहरू बढ्न थालेको देखिएपछि स्न्याक्स गेमिङले पहिलो पटक आफ्नो लाइभ स्ट्रिममै खुला रूपमा रेस्पोन्स दिएका छन्। उनले आफूले सधैँ निष्पक्ष रूपमा टुर्नामेन्ट हेरेको र गलत न्यारेटिभ बनाएर घृणा फैलाउने प्रयास स्वीकार्य नभएको बताएका छन्। यस घटनापछि दुवै पक्षका अडियन्सहरूबीच बहस झन चर्किएको छ भने साउथ एसिया पब्जी मोबाइल कम्युनिटीमा यो विषय अहिले निकै चर्चाको केन्द्र बनेको छ। इन्डियन स्ट्रिमर स्न्याक्स गेमिङले टिन उल्फ गेमिङमाथि कडा आलोचना गर्दै आफू विगत 10 वर्षदेखि युट्युबमा सक्रिय रहेको र सामान्यतया कन्ट्रोभर्सीबाट टाढा रहने भए पनि टिन उल्फ गेमिङले स्न्याक्स गेमिङको नाम जोडेर नेगेटिभ टिप्पणी गरेपछि जवाफ दिन बाध्य भएको बताएका छन्। उनले टिन उल्फ गेमिङको व्यवहारलाई एटेन्सन सिकर र क्लाउन बिहेभियर भन्दै उनीहरूमा बेसिक गेमको नलेज समेत नभएको आरोप लगाएका छन्। साथै पिएमजिओ वाच पार्टी र पाकिस्तानी टिमको प्रदर्शनलाई गलत रूपमा प्रस्तुत गरेर अडियन्समाझ भ्रम फैलाएको दावी गर्दै उनले रिसको अवस्थामा कडा कदम लिन मन लागेको भए पनि आफू त्यस्तो स्तरमा नझर्ने स्पष्ट पारेका छन्। स्न्याक्स गेमिङले अन्त्यमा टिन उल्फ गेमिङलाई आफ्नो व्यवहारमा रियालिटी चेक गर्न चेतावनी दिँदै खेलाडीहरूको सम्मान गर्न आग्रह गरेका छन्। त्यसै गरी इन्डियन स्ट्रिमर स्न्याक्स गेमिङले टिन उल्फ गेमिङलाई कडा वार्निङ दिएका छन्। स्न्याक्स गेमिङको आफ्नो च्यानलमा रहेको स्ट्रिमको कुनै पनि क्लिप प्रयोग नगर्न स्पष्ट वार्निङ दिँदै आफ्नो असन्तुष्टि पब्लिक गरेका छन्। उनले आफ्नो स्ट्रिममा टिन उल्फ गेमिङको नाम प्रत्यक्ष रूपमा नलिकनै उनलाई क्लाउन जस्तो व्यवहार गरेको आरोप लगाएका छन् र त्यसप्रति कडा आपत्ति जनाएका छन्। साथै उनले अबदेखि कुनै पनि वाच पार्टी वा लाइभ स्ट्रिममा टिन उल्फ गेमिङ वा उनको पाकिस्तानी टिमको बारे डिस्कस वा नाम लिने अडियन्सलाई सिधै आफ्नो च्यानलबाट ब्यान गरिदिने चेतावनी पनि दिएका छन्। स्न्याक्स गेमिङले यो डिसिजन आफू विरुद्ध फैलिएका नेगेटिभिटी रोक्न र आफ्नो कम्युनिटीलाई सुरक्षित राख्नका लागि आवश्यक कदम भएको बताएका छन्। त्यसै गरी स्न्याक्स गेमिङ र टिन उल्फ गेमिङ बीचको कन्ट्रोभर्सी पछि फोथ्राइभ स्पोर्ट्सले पनि आफ्नो ओपिनियन पब्लिक गरेको छ। टिमले सबैभन्दा पहिले सिजनभर साथ, माया र निरन्तर समर्थन गर्ने सम्पूर्ण फ्यानहरूलाई हार्दिक धन्यवाद व्यक्त गर्दै उनीहरूको समर्थन नै आफ्नो सबैभन्दा ठूलो शक्ति भएको बताएका छन्। साथै टिन उल्फ गेमिङ सम्बन्धी चलिरहेको परिस्थितिबारे बोल्दै टिमले उनलाई लामो समयदेखि समर्थन गर्दै आएका एक सम्मानित समर्थकको रूपमा उल्लेख गरेको छ र यस विषयलाई लिएर कुनै पनि प्रकारको घृणा, नेगेटिभ टिप्पणी वा व्यक्तिगत आक्रमण नगर्न सबैलाई अनुरोध गरेको छ। समग्रमा टिमले कम्युनिटीमा सकारात्मक इन्भाइरोमेन्ट कायम राख्दै एकअर्कालाई सम्मान गर्न र गेमिङको यो विशेष क्षणलाई रमाइलो तरिकाले मनाउन आग्रह गरेको छ। अब यो कन्ट्रोभर्सीबारे तपाईँहरूको ओपिनियन के छ, त्यो भने मुनि कमेन्ट्समा भन्न सक्नुहुनेछ। अब अर्को टपिकतर्फ लागौँ। मकाउ इन्भिटेसनलमा पेलको न्युज मिडियाबाट आएको जानकारी अनुसार होरा स्पोर्ट्सलाई पनि मकाउ इन्भिटेसनलमा इन्भाइट आएको देखाएको छ। होरा स्पोर्ट्सलाई सबैभन्दा अन्तिम स्टेजपछि इन्भाइट गरिएको देखाएको छ। यो इन्फर्मेसन मैले चाइनाको न्युज मिडिया पेलबाट पाएको इन्फर्मेसन हो। पेलको यो पेजले एकदम सही न्युज मात्र दिन्छ। अहिलेसम्म फेक न्युज दिएको मलाई चाहिँ थाहा छैन। यो न्युज कतिको साँचो वा झुटो हो, त्यो भने पछि हामीहरूले थाहा पाउनेछौँ।
त्यसै गरी मकाउ इन्भिटेसनलको लागि अफिसियलले अन्तिम डेडलाइन भने जुनको 20 तारिकसम्म तोकेको छ। त्यसअघि सबै पार्टिसिपेट टिमहरूले अनिवार्य रूपमा आफ्नो भिजा सम्बन्धी सम्पूर्ण कागजातहरू सबमिट गर्नुपर्ने नियम लागू गरिएको छ। यदि कुनै टिमले तोकिएको समयभित्र डकुमेन्ट सबमिसन पुरा गर्न सकेन भने उनीहरूलाई टुर्नामेन्टबाट डिस्क्वालिफाई समेत गरिन सक्ने सम्भावना रहेको छ। यसै कारण केही टिमहरू भिजा प्रोसेस ढिलो वा असफल हुन सक्ने भएकोले मकाउ पुग्न नपाउने अवस्था पनि देखिन थालेको छ। समग्रमा यो नियमले टुर्नामेन्ट पार्टिसिपेसनलाई अझ कडा बनाएको छ र अब सबै टिमहरूका लागि समयमै भिजा प्रोसेस पुरा गर्नु अत्यन्तै महत्त्वपूर्ण बनेको छ। अर्को कुरा भनेको CR7 होरो दाइले मकाउ इन्भिटेसनल सम्बन्धमा होरो स्पोर्ट्सलाई हाल कुनै पनि इन्भाइटेड लिस्टमा समावेश नगरिएको बताएका छन्। उनले प्रारम्भिक चरणमा PMGO group स्टेजमा राम्रो पर्फर्मेन्स देखाएपछि मकाउको अफिसियलको तर्फबाट अप्लाई गर्दै गर्नु इन्भाइट आउन सक्छ भन्ने सङ्केत आएको बताएका छन्। पछि PMGO tournament समाप्त भएपछि मकाउबाट सरी भन्ने म्यासेज आएको र अन्तिम लिस्टमा होरो स्पोर्ट्सलाई समावेश नगरिएको स्पष्ट पारेका छन्। CR7 होरो दाईको अनुसार होरो स्पोर्ट्सलाई मकाउ इन्भिटेसनलले पहिले ब्याकअप कन्सिडरेसनमा राखिएको जस्तो देखिए पनि अन्तिममा सेलेक्सन नभएको बताएका छन्। उनले यो टुर्नामेन्ट इन्भिटेसन बेस भएकोले अफिसियलले लिमिटेड टप ग्लोबल टिम मात्र सेलेक्सन गरेको र होरो स्पोर्ट्स बाहिरिनु परेको बताए। साथै CR7 होरो दाइले प्राइज पुल र फर्मेट ठुलो भए पनि सेलेक्सन क्राइटेरिया अनुसार आफूहरू क्वालिफाई नभएको स्वीकार गर्दै यो अनुभवलाई आगामी टुर्नामेन्टहरूका लागि मोटिभेसनका रूपमा लिनुपर्ने बताएका छन्। एउटा सानो रिक्वेस्ट गरे, हाम्रो मेहनत अझ जारी छ, त्यसैले कृपया एक सब्सक्राइब गरेर हामीलाई मोटिभेट गरिदिनुहोला। अब अर्को टपिकतर्फ लागौँ। DRS गेमिङको रोस्टर परिवर्तन र हालका गतिविधिहरूलाई लिएर विभिन्न प्रकारका चर्चाहरू भइरहेका छन्। DRS गेमिङभित्र कुन कुन खेलाडीहरू एक्टिभ छन् भन्ने कुरा स्पष्ट छैन। यही बीच DRS गेमिङमा दुईजना प्लेयरहरूको मात्र एडिसन हुन लागेको छ। साथै अडियन्सहरूबीच क्युरियोसिटी र हाइप बढाउनका लागि DRS गेमिङले प्लेयरहरूको नाम चेन्ज वा रोस्टर रिलेटेड अपडेटलाई अस्पष्ट बनाएको छ। यद्यपि यस विषयमा आधिकारिक रूपमा कुनै पनि स्पष्ट पुष्टि भएको छैन, तर अहिले यो कुराले DRS gaming चर्चाको केन्द्र बनेको छ र फ्यानहरूबीच विभिन्न अड्कलबाजीहरू चलिरहेका छन्। यो गर्मीमा PUBG जस्तो गेम खेल्नु निकै च्यालेन्जिङ हुन्छ, तर अब चिन्ता लिनु पर्दैन। जुपिटर नेपालले नयाँ जुपिटर डेस्क फ्यान लन्च गरेको छ, जुन विशेष गरी गेमरहरूका लागि डिजाइन गरिएको हो। यसको कम्प्याक्ट डिजाइन, पावरफुल एयरफ्लो र रिचार्जेबल ब्याट्रीले लङ गेमिङ सेसनका लागि एकदमै पर्फेक्ट बनाएको छ। अब यो फ्यान प्रयोग गरेपछि हातमा पसिना आउने समस्या र डिभाइस हिटिङ इस्यु सजिलै कम हुन्छ। यो प्रडक्ट किन्नको लागि जुपिटर नेपाललाई सम्पर्क गर्न सक्नुहुनेछ। अब अर्को टपिकतर्फ लागौँ। अल्फा 7 स्पोर्ट्सका स्टार खेलाडी रेबोले आफ्नो इनगेम नेम A7 रेबोबाट परिवर्तन गरेर A7 try again राखेका छन्। हालै PMGOमा अपेक्षित नतिजा हासिल गर्न नसकेपछि आएको असफलतालाई उनले हारको रूपमा होइन, फेरि प्रयास गर्ने प्रेरणाको रूपमा लिएको अनुमान गर्न सकिन्छ। ट्राई अगेन नामले उनी आगामी टुर्नामेन्टमा अझ मजबुत कमब्याक गर्ने सङ्केत दिएको जस्तो देखिन्छ, जसले फ्यानहरू बीच पनि उनको मोटिभेसन र डेडिकेसनप्रति सकारात्मक चर्चा सुरु गराएको छ। अब अर्को टपिकतर्फ लागौँ। स्पोर्ट्स नेसन कप 2026का लागि पाकिस्तानको PUBG mobile टिमको रोस्टर पब्लिक गरिएको छ, जसमा खेलाडीहरू IQ, Roshan, lord, crypto र फलक रहेका छन्। यस टिमलाई आगामी टुर्नामेन्टमा पाकिस्तानको प्रमुख प्रतिनिधि मानिएको छ र उनीहरूलाई उच्च स्तरको तयारीसहित मैदानमा उतारिनेछ। रोस्टरमा एक्सपिरियन्स र एग्रेसिभ खेलाडीहरूको संयोजन भएकाले पाकिस्तान टिमले स्पोर्ट्स नेसन कपमा बलियो प्रदर्शन गर्ने अनुमान गरिएको छ। अब अर्को टपिकतर्फ लागौँ। एभरेस्ट सोडाउनलाई लिएर ग्याल्जेनले आफ्नो कमब्याक गर्ने सङ्केत दिएका छन्। लामो समयपछि कम्पिटिटिभ सिनमा फर्किन लागेको जानकारी दिँदै समग्रमा एभरेस्ट सोडाउनमा ग्याल्जेनको रिटर्नले टिमको गेम प्लेमा कस्तो इम्प्याक्ट देखाउने छन्, त्यो भने हामीहरू हेर्नको लागि आतुर छौँ। अब अर्को टपिकतर्फ लागौँ। BBL showdown season 4को लागि आधिकारिक रूपमा होरो स्पोर्ट्स, T2K sports र DRS गेमिङलाई अफिसियली इन्भाइट गरिएको छ। अब अर्को टपिकतर्फ लागौँ। CR7 होरो दाइले पिएमडब्ल्युसीको ग्रुप स्टेज र सर्भाइभल स्टेज भने घरमै बसेर वाच पार्टी गर्ने बताएका छन्। साथै उनले पिएमडब्ल्युसीको फाइनलको लागि आफ्नो टिमहरूलाई मोटिभेसन दिनको लागि पेरिस पुग्ने योजना बनाउनु भएको छ। अब अर्को टपिकतर्फ लागौँ। एसएटिएलका जोकरले 5364 मिटर उचाइमा रहेको एभरेस्ट बेस क्याम्पमा सफलतापूर्वक पुगेर भारतीय गेमिङ सिनलाई नयाँ उचाइमा पुर्याएका छन्। कठिन ट्रेकिङपछि उनले एभरेस्ट बेस क्याम्पमा एसएटिएलको फ्ल्याग गाड्दै मिसन अननोन सार्वजनिक गरेका छन्, जसले इन्डियन गेमिङ क्रिएटरका लागि ऐतिहासिक क्षणको रूपमा चर्चा पाएको छ। अब अर्को टपिकतर्फ लागौँ। पिएमपिसी पावर क्याम्प डे 1 पुरा भएको छ र टुर्नामेन्टको सुरुवातमै टिमहरूले आफ्नो उच्च स्तरको प्रदर्शन देखाइरहेका छन्। अल्फा सेभेन स्पोर्ट्स पुनः बलियो रूपमा फर्किँदै तालिकामा अग्रस्थानमा रहेका छन् भने इन्फ्लुएन्स रेज र भिआइपी स्पोर्ट्सले पछ्याउँदै प्रतिस्पर्धालाई झन कडा बनाइरहेका छन्, जसले यो टुर्नामेन्ट सुरुदेखि नै अत्यन्तै इन्टेन्स हुने सङ्केत दिएको छ। प्रत्येक पोइन्ट अब अत्यन्तै महत्त्वपूर्ण बन्दै गएको छ र पिएमपिसीले फेरि पनि प्रमाणित गरेको छ कि निरन्तर सुधार नै शीर्ष स्थानमा पुग्ने मुख्य बाटो हो। यस दिनको एमभिपी भने अल्फा सेभेनका ट्राई अगेन, जो चाहिँ रेबो बनेका छन्, जसले 20 इलिमिनेसन सहित उत्कृष्ट इम्प्याक्ट प्रदर्शन गर्दै टिमलाई महत्त्वपूर्ण अग्रता दिलाएका छन्।
ल, आरएस नेपाली ब्रोलाई सबले सब्सक्राइब गरिदिउँ ल।
आरएस नेपालीलाई सब्सक्राइब गर गाइजहरू।
आरएस नेपालीलाई सब्सक्राइब गरिदिनुहोस् है त।
सबजना आरएस नेपाली ब्रोलाई सब्सक्राइब गरिदिनु है।
Open eye, feel the waves cut through me. Hypnotized by the sounds I'm breathing.